सबैजना नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी के भन्छ थ्री स्टार ग्याङ चाहिँ सिस्नो टिप्न आएका छौँ। साथीहरू यहाँ सिस्नो टिप्दै हुनुहुन्छ। सिस्नो टिप्न एकदमै गाह्रो हुँदो रहेछ, तर जति गाह्रो हुन्छ नि त्यो चाहिँ खाँदाखेरि बिर्सिन्छ क्या यो दुःखलाई चाहिँ।
खाना चाहिँ मिठो।
हामीले यसले पोलेको अथवा यो टिप्न चाहिँ भएको गाह्रो कठिनाइलाई हामी यसलाई पकाएर खाएपछि पुरै क्या बिर्सिने, फेरि आउँ आउँ लागिहाल्छ।
यसको स्वाद, यसको फाइदाको बारेमा भनिदिनु।
अनि अस्ति पनि एक दिन हामीले खाएका थियौँ लगेर यसरी नै, त्यहाँदेखि पल्केर फेरि आज पनि आएको। अनि अप्ठ्यारो ठाउँमा मात्रै छ यो चाहिँ, नजिक नजिक चाहिँ भेट्न सकिँदैन, सकिसकेको छ छेउछेउको चाहिँ। यो घारीभित्र अप्ठ्यारो ठाउँमा छ, फेरि यस्तो पोल छ नि त, अब सिधै टिपिहाल्न पनि मिल्दैन, यसरी टिप्नुपर्ने हुन्छ यहाँ। खोइ ए दुईटा दाउराको सहायताले हामी चाहिँ टिप्दैछौँ। के हुन्छ यसको टिप्ने अर्कै विशेष किसिमको उपकरणहरू हुन्छ भने हामीलाई बताइदिनु होला
सबै अननोन नै छौँ।
भन्दै मेरो भ्लगमा तपाईँहरूलाई
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल हेर्नु है गाइज, एकदम खतरा सिस्नुको मुन्टा टिप्दै हुनुहुन्छ उहाँले,
ए
तर उहाँ अहिले सफल हुन सक्नु भएन।
म जसरी पनि यसलाई टिपेरै छाड्छु। हेर्नु है त।
ल आम्मामा,
यसको जति धेरै काँडा हुन्छ त्यति धेरै टेस्टी हुन्छ अरे।
म टिप्छु, मेरो खिच्दिनँ,
तपाईँले कसरी टिप्नु? उतातिर टिप्नु है, यहाँ त छैन अब।
यहाँ टिप्छु एउटा।
ल, हाम्रो मिसले एकचोटिमै टिपेर देखाउँदै हुनुहुन्छ। च्यालेन्ज। तन्केर टिप्दाखेरि अलिक उयो हुन्न क्या, हातले मिल्दैन। यतापट्टि आएर टिप्नु त बरु। यहाँ आउनु त मिस, म तपाईँ सजिलो देखाइदिन्छु। सक्सेस।
यस्तो दुःख गरेर टिप्ने अनि यसलाई पकाएर खाँदाखेरि चाहिँ यो दुःख बिर्सिन सकिन्न।
यहाँ आउनु त एउटा म देखाइदिन्छु तपाईँलाई।
कहाँ छ कहाँ
यहाँ जानु होइन, अन्त चाहिँ उयो
यो?
तर पोल्न सक्छ, अलिक विचार गर्नुपर्छ भनेर मिल्दैन कि क्या हो नि। एउटा हातले ला मिल्दैन त्यहाँ त, अब छोडिदिनु।
अथा
यो चाहिँ हुन्छ मिस, यो
यो चाहिँ सिस्नो टिप्ने चाहिँ के हुन्छ खासमा, तपाईँहरूले कमेन्ट गर्नु है, हामीसँग चाहिँ छैन त्यस्तो।
चिम्टा हुन्छ, चिम्टा हुन्छ हो र।
अथा यो दुई खालको दाउरा ल्याएर तपाईँले सिधा सिधा दाउरा ल्याउनु, यसको मिलन गराउनै गाह्रो भयो।
अहिले बाङ्गो भयो दाउरा बा। तयारी बिना लु पक्नु तपाईँलाई काम
आथा था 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 पोलेर मम्मी
लिनु सिधा दाउरा।
दाउरा दिनुभयो तर सिस्नो छैन, सिस्नो भेटियो दाउरा हुँदैन।
ला मिस त झन् तल तल पुगिराख्नु भएको छ।
कस्तो हो
च्याट हो त्यो समाइदिइहाल्नु नि त्यहाँ। यतापट्टि छोइसक्यो सिस्नोले।
ए भाँच्दैन अनि
एउटा हातले लु यसपालि चाहिँ खत्रै राम्रो टिप्नु भएको छ।
ए
हाम्रो उपासना यसो तल हुनुहुन्छ।
भुइँमा लु जाउँ तल हामी पनि। के टिप्ने छैन त, यहाँ सक्यो।
ए सकिसक्यो, अब त पुग्छ पनि होला, कति भयो पनि
उहाँ चाहिँ भोलि उहाँको सरलाई भेट्न जाने अरे, लगिदिने अरे के यो हामी लगेर खान पाउँदैनौँ आज।
एक दिन त। ल खानु नि, अनि खाने हो नि त आज पनि। आज
होइन तपाईँ लानु सबै, अर्कोचोटि फेरि हामी आएर टिप्छौँ। तपाईँको स्वामीज्यूलाई धेरै लगिदिनु।
होइन ल त्यस्तो नभन्नु न।
अब यो भ्लगमा हाल।
ए आज पनि खाने अनि म लैजान्छु पनि कि। ल रिस व्यक्त
ल तैँले मात्र पोल्नु पर्ने।
सिस्नोलाई चाहिँ सिस्नो पानी लाउँदै हुनुहुन्छ।
यहाँ खतरा कलिलो छ है पख्नु, म तपाईँलाई निकालेपछि देखाउँछु तपाईँहरूलाई। मैले एकैचोटि निकालेको पनि छु।
च्वाट्ट आवाज आइरहेछ।
यी
ए लु बधाई छ तपाईँलाई।
वाउ
लु त्यो गरेर देखाउनु, तपाईँलाई गिनिज बुकमा नाम लेखाइदिन्छु म।
हो।
अँ लु सिस्नो खाएर देखाउनु होइन यत्तिकै, साँच्चै गिनिज बुकमा नाम लेख्नुहुन्छ।
ल अर्को अब
अरू केही गर्नै पर्दैन ठुलो काम
म मुखमा हालेर देखाउन सक्छु, तर सुरुमा यसलाई म बोइल गर्छु।
होइन मिस? हजुर
अनि
होइन, बोइल गरेपछि त त्यो त ठुलो कुरै भएन त फेरि। यत्तिकै टप्प टिपेर मुखमा हालेर चपाएर खानु।
आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो, टारेर टर्यो।
के उपासना मिसले के भन्नुभयो?
होइन, ठुलो काम गऱ्यो भने सानो काम चाहिँ च्यालेन्जिङ काम सानो।
हो नि, च्यालेन्जिङ हुनु पऱ्यो, कसैले नगरेको गर्नु पऱ्यो, तर सानो गरे नि हुन्छ क्या। तपाईँ त साइन्टिस्ट पनि हो कि एउटा साइन्सको केही आविष्कार गरिदिनु।
ल
उहाँ चाहिँ साइन्स टिचर हो,
वाउ,
यी पुरा टोकेर देखाइदिनु।
साइन्स टिचर हो उहाँ।
हेर्दा पनि लाग्छ त तपाईँहरूलाई।
हेर्दा चाहिँ भयो नि पढाइहाल्नुहुन्छ गुटुङ लाएर। न्युटन्सको ल भनिदिनु त,
कुन ल भनिदिउँ?
न्युटन्सको फर्स्ट ल भन्नु, सेकेन्ड
फर्स्ट ल,
कि सेकेन्ड ल थर्ड ल कुन?
बाहिरी बल प्रयोग नगरुन्जेलसम्म स्थिर अवस्थामा भएको वस्तु स्थिर अवस्थामै र गति अवस्थामा रहेको वस्तु सरल रेखामा समान गतिले गइराख्छ। यसलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ।
यो भ्लग चाहिँ विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण छ है। गाडीमा ब्रेक लाउँदाखेरि हामी अगाडि हुत्तिन्छौँ, कुन लको कारणले हो?
यो चाहिँ त्यो चाहिँ इनर्सिया भन्छ त्यसलाई। यो न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित छ। हेर्नु,
अपोजिट के अरे, अपोजिट बल।
हामी चाहिँ जुन अवस्थामा छौँ त्यही अवस्थामा रहिरहन खोज्छौँ क्या। त्यही भएर ब्रेक लगाउँदा त अब त्यो गाडी पनि स्थिर अवस्थामा आयो नि त। अनि हामी पनि गाडीसँगै सुरुमा त गति अवस्थामै थियौँ, अनि एकैचोटि रोकिन खोज्दा चाहिँ त्यो अगाडि
पहिला गुडिरहनु।
साह्रो क्वेसन आउँछ
हुत्तिँदो रहेछ। एकैचोटि हामी गति अवस्थामा आउन खोज्दा त्यस्तो भएको हो।
उपासना मिसले त खाली हातले टिप्दै हुनुहुन्छ त।
यी हेर्नु त, मैले कति टिपिसकेँ यहाँ।
लु तपाईँ खत्रै हो। त्यसै मैले साइन्टिस्ट भनेको छैन त। ऊ तल पनि हुनुहुन्छ अर्को English teacher. What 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 is this? Polling polling.
सिस्नोलाई इङ्ग्लिसमा के भन्छ लु भन्नु?
सिस्नोले पोलिङ पोलिङ भन्दै हुनुहुन्छ।
सिस्नो त नेपालमा पाइने वनस्पति हो। यसको नाम
यो सिस्नोको त मैले कति कण्ठ गरेँ।
इङ्ग्लिस नाम नराखौँ क्या, नेपाली नाम नै काफी छ।
छन चाहिँ छ यसको साइन्टिफिक नेम, तर अहिले मलाई ठ्याक्कै आएन।
के पो
आजको भ्लग चाहिँ
नहेरेको त कुरै छैन, तर कन्फर्म गरेको
खत्रै हुने भयो होला छ।
यसलाई म टिप्न सक्छु त?
खोइ हो, उता उता पोलिङ।
यहाँ आउनु न, यस्तो खतरा म टिप्न आँटिरहेको छु।
मैले यो सरल यन्त्रको प्रयोग गरेँ।
लु पर्ने तपाईँ सक्नुहुन्न होला त्यो त। फेरि यो धेरै उ नगर्नु, तपाईँ सबै तल खस्नुभयो भने बरु यतापट्टि हुन्छ कि
खस्नु भनेको चाहिँ फेरि केले गर्दा हामी तल मात्र खसेको त?
गुरुत्वाकर्षण बलले।
अह, रङ हुनुहुन्छ है तपाईँहरू यसमा।
किन
गुरुत्व बलको कारणले भन्नुपर्छ, किनभने गुरुत्व आकर्षण बल र गुरुत्व बल दुईटा फरक कुरा हो।
गुरुत्वाकर्षण होइन हो र? लु आज प्रश्न पारिदिन्छु नि के हो।
अब त्यो भरे त त्यो पोस्ट नहुने भइहाल्यो, जे पायो त्यो बोलियो आज।
होइन, राम्रो कुरा, कुनै ज्ञान गुणका पढाइ सम्बन्धी कुरा छ होइन, त्यो कुरा सबैलाई थाहा हुनु झन् राम्रो त।
होइन, त्यस्तो कुरा विद्यालयमा गएर सिकेकै राम्रो हुन्छ।
विद्यालयमा सिकेको बिर्सिन्छ, यस्तो भिडियोमा हेरेको सम्झिन्छ नि त। हाम्रो देशप्रेमी मिसहरू सिस्नो खाँदै,
आम्मा, मैले खतरा टिपिदिइसकेँ हौ तपाईँको, यस्तो डेन्जर।
तपाईँको नभन्नु न, हाम्रो सबैको पकाएर खाने हो क्या अहिले गएर।
लानु आज त त्यही हामीले अस्ति है।
होइन होइन, कहाँ यतो धेरै त
होइन गरौँ हुँदैन यस्तो जति लानु।
प्याक्कामा चाहिँ राम्रो लाँदैछ उपासना मिसले। यत्रो जङ्गल फाँडी फाँडी गएर दुःख गरी गरी
ल यहाँ हेर्नु,
उहाँले त बोटै टिप्नु भएछ जरैदेखि है क्या।
मर्ती वंश मान्छे
सानो पनि छ यो, सबै कलिलै छ।
आम्मा होइन त उहाँले
भोकलाई भजन देऊ
ल
भयो होला मिसहरू
लाजलाई
यहाँ हेर्नु,
गाइजहरू।
ढाकी
हाम्रो विवेचना मिस साइन्स टिचर, उहाँ चाहिँ इङ्ग्लिस टिचर हो।
ठुला ठुला महल होइन।
अनि उहाँहरू चाहिँ गीत पनि राम्रो गाउनु, मिठो गाउनु हुँदो रहेछ। देशप्रेमी गीत गाउँदै सिस्नो टिप्दै हुनुहुन्छ।
आहा
यसको मजा नै छुट्टै। पोलेको पनि उहाँहरूले यसलाई
ठुला ठुला महल होइन।
यत्रो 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 यस्तो बाटो यहाँ देख्दा क्यामेरामा कस्तो छ, तर रियलमा एकदम गाह्रो छ।
मन पराउने झुकाइदियो
यहाँबाट यता जानुभएछ, त्यहाँ गएर टिप्दै हुनुहुन्छ।
पैसा मैदान
लडिन्छ है, लडिन्छ।
विद्यार्थी हो तपाईँको, विद्यार्थी हो।
प्रगति बढ्ने मैदान भोकलाई भजन देऊ लाजलाई।
अब अहिले त के एकैचोटिमा टप्प टप्प एक्सपिरियन्स भयो कि क्या हो,
उहाँले
अब म टिपिकल
एक्सपिरियन्स गेन गर्दै हुनुहुन्छ।
ठुला ठुला महल होइन।
नेपाली केटी भएर सिस्नो टिप्छु है।
अहिलेसम्म चाहिँ कि अमेरिकन नेपाली नै जस्तो हुनुहुन्छ त।
अब नेपाली भएर टिपौँ भनेको सिस्नै सक्यो।
मन पराउने झुकाइदियो
मिस छोडिदिनुहोस् भयो, आउनु अब त।
मैदान।
व्यापारीको पात लगेर खाने हो रोटी पकाएर,
खै व्यापारी,
हो र
यही हो।
ल व्यापारी पनि रुखको नाम हुन्छ?
त्यो व्यापारी हो नि त म्याम, यो मैले पात
मैले त पहिलोचोटि सुनेको। यसको के गर्ने अरे?
त्यसमा चाहिँ कोदाको रोटी हालेर खाने हो भने यति मिठो हुन्छ।
खाऊँ न त अनि, मेरोमा पिठो छ त आगोमा पकाएर।
ल
है
ल आज हामी सिस्नो र कोदोको रोटी खाँदैछौँ।
भुङ्ग्रोमा पकाउने हो कि
त्यसको पनि भिडियो आउँछ गाइजहरू।
यही जस्तो लाग्छ व्यापारी भरे
व्यापारी हो यो। हाम्रो त घरमा आलु हो म्याम,
भरे पोइजन हुने खालको रहेछ भने, कुनै कुनै रुखहरू त पोइजनिङ खालको नै हुन्छ नि।
हुन्छ हौ।
होइन म्याम यो त
आज साँच्चै खाम ल व्यापारीको पात।
सबैजनाले हाम्रो आजको भ्लग चाहिँ खत्रै हुनेवाला छ। अहिले हामी सिस्नो टिप्दैछौँ। हामी गएर यो सिस्नोलाई पकाएर कोदोको रोटीसँग खान्छौँ। अनि हाम्रो विवेचना
ए
भ्लगमा चाहिँ आउँछ भिडियोहरू, हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मिसको त त्यतातिर सिस्नोले पोल्ला है मिस।
पोल्दा पोल्दा मरिसक्यो हौ म्याम अब त मासु।
ल
यत्रो फोका पो उठिरहेको छ त मलाई त।
बो नमरौँ है, बरु जाऊँ।
तर यो चाहिँ के आउँदै पर्छ है मैले अस्ति पनि लाउनु
केसमा राख्नुभयो?
ऊ त्यही म्याम अब त
ए एक झोला बनाइसक्नु भएछ।
कामले काम सिकाउँछ नि त यो।
हाम्रो पहिला सिस्नो खोज्ने ठाउँ के अरे न्युरो खोज्ने ठाउँ हो। यहाँ न्युरो खाने सिजनमा यति राम्रो न्युरो पलाउँछ।
अब सिस्नोलाई हेद्दो गर्न थाल्छौँ हामी।
अब सिस्नो अलि दिन सिस्नो खान्छौँ, त्यसपछि न्युरो त बर्खा लाग्छ।
त्यहाँ जान सकिन्छ म्याम यहाँ
दाइ त्यहाँ त सकिँदैन,
हेर्नु है नत्र यस्तो च्यालेन्जिङ काम गर्नुपर्छ है जिन्दगीमा।
यहाँ त आछ्यौँ आउन खोज्दैछ मलाई। आछ्यौँ किन आउँछ ल भनिदिनुहोस् त।
ल भन्दिनँ, साइन्समा त कारणै कारण खोज्नुपर्छ।
यसको कारण चाहिँ, कारण छ त यसको,
त्यही के छ
के भन्नु त
तर मैले ठ्याक्कै अहिले भन्न आएन।
मलाई थाहा छ।
लु भन्नु
भन्नु त धुलो पसेर।
खै के भएर पो हो?
त्यो चाहिँ हाम्रो यता रेस्पिरेटरी ट्र्याक हुन्छ नि, त्यो अप्पर रेस्पिरेटरी ट्र्याकमा चाहिँ कुनै पनि कारणले एलर्जी हुन्छ।
हजुर ए ब्लक
धुलो धुवाको कुनै एउटा स्मेलहरूको, कुनै धुलो धुवाको चिसोको कुनै पनि कुराले गर्दाखेरि त्यो रेस्पिरेटरी ट्र्याकमा इरिटेसन हुन्छ, एलर्जी हुन्छ। त्यसपछि चाहिँ त्यसको डिफेन्स मेकानिजमको रूपमा चाहिँ हामीले आछ्यौँ गर्छौँ र त्यसलाई चाहिँ हामीले नर्मल कन्डिसनमा लिएर आउँछौँ।
रूपमा चाहिँ हाच्छिउँ आउँछ, तर हाच्छिउँ गरेपछि एक प्रकारको आनन्द फिल
नर्सिङ डक्टरको एउटा ए नर्सिङको पेसा, नर्सिङ पेसा नि त साइन्सको एउटा भाग हो नि त, पार्ट
अनि तपाईँहरू हाच्छिउँ गरेपछि सरी भन्नुहुन्छ कि भन्नुहुन्न? के के भन्नुहुन्छ?
किन भन्नुपर्ने सरी, म भन्छु
हो,
हाम्रो बुवाहरू चाहिँ हाच्छिउँ गरेपछि
साइन्सको एउटा पार्ट हो।
लच्छी
लक्ष्मी आऊ भन्नुहुन्थ्यो। अनि नबोली अनि त्यो मुखमा पानी राखेर मात्रै बोल्नुपर्छ भन्नुहुन्थ्यो। त्यसको भनेको अर्थ चाहिँ अरूलाई चाहिँ त्यो आफूले हाच्छिउँ गरेपछि
अँ, त्यहाँको
अरूलाई त्यसले असर गर्नु भएन।
असर गर्यो भने सरी है भन्ने कुरा नि, मैले गरिहालेँ असर गर्यो भने।
अब कुनै कुनै रोगहरू त त्यसको त्यो छिटाहरूबाट पनि ट्रान्समिट हुन्छ नि त। त्यस्तो रोगहरूबाट चाहिँ असर गर्नु रोक्नको लागि चाहिँ हामीले नाक मुख छोपेर हाच्छिउँ गर्नुपर्छ।
ऊ त्यो परतिर गइगयो नि होला हौ।
कोरोनाको बेलामा सबैले सुन्नुभएको होला।
होइन, ठिक नजिक व्यापारीको पात लिउँ त हौ गाईतिर।
लु
छ त उ त्यहाँ व्यापारीको पात।
बिजनेसम्यान, रुखको नाम पनि बिजनेस।
ओ यमजी, त्यो सिस्नो हो।
अब त्यहाँ त मिठो हुँदैन, त्यो सिस्नो त हुन्छ र जिन्नेको छ त।
यो त झन् राम्रो नि, यो झन् राम्रो नि। हो, त्यो पात तपाईँहरूले मलाई उपलब्ध गराइदिनु है त।
ए त्यो बरु नटिप्नु मिस, त्यहाँ त त्यस्तो भिडमा त।
भिड छैन भने ढुङ्गा छ नि,
ए यो लिनु त मिस, एउटा मात्रै छ।
पात चाहिँ दिनु त मलाई हजुर।
दाइको नाम के अरे?
भारी धेरै भयो जस्तो छ।
हजुर, ठिकै भइहाल्छ नि।
कति काम गर्नुहुन्छ नि दाइले रक्सी खाए पनि।
त्यही भएर त रक्सीले असर गरेको छैन अहिलेसम्म।
फेरि भात पनि खानु हुँदो रहेछ नि त मजाले,
रक्सी त कन्टिन्यू पो खानुहुन्छ त। अनि त्यो सबै पसिनाबाट उहाँले इनर्जीमा, त्यसलाई इनर्जीमा ट्रान्सफर गर्नुहुन्छ क्या उहाँले।
कन्भर्ट गर्ने।
त्यही भएर नत्र बडीमै एब्जर्ब भइराख्यो भने त रक्सीले असर गर्छ।
है हजुर, अरे
खाना त उहाँले त रक्सी त बिहानै उठ्ने बित्तिकै नै खानुहुन्छ अरे, चिया नखाइकन रक्सी।
तर भात पनि खानु पऱ्यो नि।
खाना पनि टन्न खानुहुन्छ अरे।
जानुभएको दाइ?
उहाँको बारेमा कुरा गर्यो। उहाँ यता आउनुहुन्छ, उतै जानुहुन्छ?
उता भारी पुर्याइवरी जानुभएको दाइ?
सुन्नु भएको छैन।
यतै पो आउनुहुने रहेछ।
के घाँस हो यो?
बाख्रालाई,
यताबाट सजिलो हुन्छ नि त। दाइ तपाईँ ठुलो भारी ल्याउनु भयो नि।
बाख्रालाई
यो बाटोमा फ्याँकिदिनुपर्छ, बाख्राले पनि खान्छ, कुखुरालाई पनि यही।
ए बाख्राले खान्छ र यस्तो घाँस?
खान्छ नि।
गोरुलाई खान्छ नि।
ए
ल के गर्नु?
सिस्नो पो टिपेको हामीले।
ए ल,
आइडिया।
तिनवटा भएन नि त नि,
ए हातै हुँदा हुँदै के भयो,
तिनवटा बनाउनु पर्छ तिनवटा।
तिनवटा त अप्ठ्यारो हुन्छ यस्तो ठाउँमा त।
हामीले चाहिँ टिपिसकेका छौँ। कति भयो देखाउनु त? ए यति भयो। उ त्यहाँ पर पनि छ अलिकति।
उता छुट्ला नि,
अनि हामी यो व्यापारीको पात पनि लाने,
यहाँ पनि छ।
व्यापारी
ए अँ त्यो
व्यापारी
ए अँ रोटी रोटी।
हो, कसरी टिप्नु? अँ
त्यसमा चाहिँ कोदाको रोटी पकाएर अनि सिस्नो र रोटी खाने आज हाम्रो प्लान छ। कतिको सक्सेस हुन्छ को नि। यहाँ पनि छ। खोइ
म व्यापारीको पात लिएर आउँछु।
कहाँ छ हौ?
मलाई यहाँ डनकेटीले लान्छ कि हेर्नु है।
तपाईँले कहाँबाट लानु हुँदो रहेछ त्यहाँ चाहिँ हेरी पठाउँछु।
खोइ हौ, कस्तो देखाउनै नआएको। ए
मैले चाहिँ टिप्नु सुने है, व्यापारी भन्ने कुरो चाहिँ
किराहरू मार्नुपर्छ व्यापारी, तर हाम्रो त यो त घरमा त चलाउँदैनौँ।
हुन्छ कि हुँदैन।
हेलो हेलो गाइज।
सालको पातमा चाहिँ खान्थ्यौँ हामी त, अनि केराको पातमा पनि।
अँ, केरा बरु हुन्थ्यो होला हौ।
ल, यो चाहिँ के गर्ने?
आया, धनकुटामा मेरो हजुर हुन्छ रे बेपत्ता,
सबैजनाले like, comment, share, subscribe गरिदिनु होला।
high high लैजान्छु कलकत्ता।